पाण्डव हो, आज तिमीहरूका जीवनमा सदैव कष्टै कष्ट अघि ब्राह्मणका अधीन भएर बसेका छौ, धर्मका अधीन भएर बसेका छौ, भगवान अच्युतका आश्रयमा रहेका छौ, परन्तु जीवनमा तिमीहरूलाई कष्टै कष्ट आयो। तिमीहरूका पिता पाण्डु तिमीहरू बालक हुँदै परलोक भए, बडा दुःखका साथमा आमा कुन्तीले तिमीहरूको रक्षा गरिन्। यो लोक भगवानका अधीनमा छ, ईश्वरका अधीनमा छ, कसैले चाहेर केही पनि हुँदैन। कालकृत कालद्वारा नै सबै भइरहेको छ। हेर, जसरी वायुले सारा मेघलाई यहाँबाट वहाँ उडाएर लिएर जान्छन्, परन्तु त्यो मेघले त्यो वायुको शक्तिलाई जानिरहेको हुँदैन। जीवात्मा पनि कर्माधीन भएर कालका प्रेरणाले कहाँ कहाँ जन्मनु पर्दछ, कस्तो कस्तो प्रकारको कष्ट लिनु पर्दछ। अघि भगवानका अधीनमा, ईश्वरका अधीनमा भएको यो जगत, जहाँ साक्षात् धर्मपुत्र तिमी युधिष्ठिर छौ, जहाँ गदाधारी भीमसेन, गाण्डीवधारी अर्जुन, जसका मित्र त भगवान श्रीकृष्ण हुनुहुन्छ, तर पनि तिमीहरूलाई यस्तो जीवनमा आपत्ति आयो कि। हेर, भगवान श्रीकृष्ण भनेका साक्षात् नारायण हुनुहुन्छ। तिमीहरूले मामाको छोरो बनाएर मानेर कहिले मित्र बनायो, कहिले सचिव बनायो, कहिले दूत बनायो, कहिले सारथी पनि बनायो अघि, परन्तु भगवान साक्षात् नारायण हुनुहुन्छ। युधिष्ठिर, ये सबै भगवान साक्षात् आद्यो नारायण पुमान मोहयन् माया लोकम गूढश्चरति वृष्णिषु। मायाद्वारा आफ्नो स्वरूपलाई आच्छादन गर्दै गर्दै अत्यन्त गूढ रूपले वृष्णिवंशीमा अवतार ग्रहण गर्नुभएको छ। हेर, सचिव बनाउँदा, दूत बनाउँदा जुन प्रकारको अन्याय तिमीहरूले गर्यो, अपचार गर्यो भगवानको, त्योभन्दा अपचार सारथी बनाउँदा तिमीहरूले गर्यो। युद्धमा सारथ्य धर्म हुन्छ। हेर्नु, रथी रथमा बसेको हुन्छ, माथि सारथीले लगाम लिएको हुन्छ, चाबुक लिएको हुन्छ हातमा। त्यो युद्धका समयमा त्यो मैदानमा बोलेर सङ्केत गर्न भ्याउँदैन सारथीलाई रथीले। त्यसबेला माथि बसेका रथीले गोडाले प्रहार गर्दछन्, यता उता यता उता भनेर त्यही अनुसारले रथ लैजानु पर्दछ। आज भगवान सारथी बन्नुभयो, अर्जुन रथी बन्नुभयो। नजाने त्यो महाभारतका युद्धका समयमा कति पटक अर्जुनले भगवानलाई चरणले प्रहार गरे अघि कति अन्याय भएको छ, कति अपचार भएको छ। भगवान श्रीकृष्ण भनेका केवल तिमीहरूका सारथी होइनन्, केवल सचिव दूत मात्र होइन, अपितु भगवान नारायण नै हुनुहुन्छ। युधिष्ठिर, हेर हेर, भगवानको कस्तो करुणा, कस्तो दया। आज म जस्तालाई पनि प्राण जान लागेका समयमा दर्शन दिनका निमित्त यत्रा भक्तका साथमा यहाँ सवारी होइबक्सेको छ। यस्ता परमात्माको स्वरूपको चिन्तन गर्दै गर्दै म पनि प्राण त्याग गर्दछु। भगवानसँग भन्नुभयो भीष्म पितामहले, हे भगवान, जबसम्म मेरा शरीरबाट प्राण निस्कँदैनन् तबसम्म हजुरले यसै गरिकन मलाई दर्शन दिइबक्स्योस्। सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम्। प्रसन्नः सारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यानपथश्चतुर्भुजः। हे भगवान, हजुर देवताका देवता हुनुहुन्छ। यस्ता परमात्माले त्यस बेलासम्म मेरा अघिल्तिर दर्शन दिइबक्स्योस्। यावत इदं कलेवरं न हिनोमि तावत सदैव देवः भगवान प्रतीक्षताम। जबसम्म यो शरीरबाट प्राण जाँदैन तबसम्म भगवानले मलाई दर्शन दिइबक्स्योस्। अत्यन्त सुन्दर मुस्कुराहटले युक्त भएर, अति नै प्रफुल्लित नेत्रहरूद्वारा, हातमा शङ्खचक्र गदापद्म धारण गरेर मन्द मन्द मुस्कुराहटले युक्त भएर यसै गरी दर्शन दिइबक्स्योस् हे भगवान। भगवानसँग यस प्रकारको कामना गर्नुभयो भीष्म पितामहले। भक्तले यस्तै चाहन्छन्। हेर्नु, मृत्यु मरणका समयमा भगवानको याद होस्, भगवानको चिन्तन बनोस्। देहान्तकाले तुम सामने हो, बंसी बजाते मन को लुभाते, गाता यही मैं तन नाथ त्यागूं, गाता यही मैं तन नाथ त्यागूं, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भक्तले भगवानसँग गर्ने प्रार्थना भनेको यही हो, प्रभु जबसम्म मेरा प्राण जाँदैनन् तबसम्म अन्तिममा हजुरको यस्तै दिव्य झाँकीको दर्शन होस्। भीष्म पितामहले यस्तो कामना गर्नुभयो। भगवानले युधिष्ठिरलाई सङ्केत गर्नुभयो, जानुहोस् महाराज, धेरै जिज्ञासाहरू गर्नुहोस्। भीष्म पितामहका सन्निधिमा युधिष्ठिर महाराजले दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, भगवत धर्म कसैलाई विस्तारमा कसैलाई समास गरेर उपदेश गर्नुभयो जिज्ञासा अनुसार भीष्म पितामहले। यसै समयमा श्री विष्णु सहस्रनाम स्तोत्रको उपदेश पनि भीष्म पितामहले गर्नुभएको हो। को धर्म सर्वधर्माणां भवतः परमो मतः, किं जपन् मुच्यते जन्तुर जन्म संसार बन्धनात्। महाभारतमा जिज्ञासा गर्दै गर्दै युधिष्ठिरले सोध्नुभयो, हे पितामह, सबैभन्दा ठुलो धर्म के हो, के जपेर जीवात्माको कल्याण हुन्छ, मुक्ति हुन्छ? भीष्म पितामहले भन्नुभयो, जगत प्रभुं देवदेवं अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुष सततोत्थितः। जगतका आदि कारण भनेका भगवान श्रीहरि हुनुहुन्छ, भगवान नारायण। उहाँकै नाम उच्चारण गर्ने श्री विष्णु सहस्रनामद्वारा नै व्यक्तिले मुक्ति प्राप्त गर्न सक्दछ। उहाँ नै सर्वोत्कृष्ट देवता हुनुहुन्छ भनेर विष्णु सहस्रनामको उपदेश गर्नुभयो। यसरी कुनैलाई विशाल विस्तार गरेर सुनाउनु भयो भने कुनै कुनै विषयलाई संक्षेप गरेर बताउनु भयो भीष्म पितामहले। अब त उत्तरायण आउन लाग्यो। भीष्म पितामहले भन्नुभयो, युधिष्ठिर, अब मलाई उपदेश गर्नका लागि प्रेरणा नगर। अब यी बचेका वाणीद्वारा म भगवानको दिव्य स्तुति गर्दछु। वाणी मन समेटेर भगवानका चरणमा अर्पण गर्नुभयो। अब उपदेशबाट विरत हुनुभयो। केवल बचेका शक्ति र शब्दद्वारा भगवानको स्तुति गर्नुहुन्छ भीष्म पितामहले। यहाँ भागवतमा 11 श्लोकद्वारा पुष्पिताग्रा छन्दमा बडा दिव्य स्तुति गर्नुभएको छ भीष्म पितामहले। भगवानसँग भन्नुहुन्छ, हे प्रभु, इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूम्नि स्वसुखमुपगते क्वचिद विहर्तुं प्रकृतिमुपेयुषि यद भव प्रवाह। हे प्रभु, यो मेरो निर्मल भएकी मति बुद्धि आजबाट हजुरका चरणमा सदैव लागिरहोस्। दुष्ट दुर्योधनका अन्नबाट बनेको यो रक्त आज अर्जुनका बाणबाट रक्तस्राव भएर सबै जब समाप्त भयो, मति पनि निर्मल हुन लागेको छ। यो पवित्र मति हजुरकै चरणमा लागिरहोस्। प्रभु, हजुरलाई कुनै प्रकारको अपेक्षा छैन। नित्य मुक्तले सेवित त्यस्तो दिव्य वैकुण्ठ धाम जहाँ अवाप्त समस्त काम बनेर रहिबक्सेको छ, तर पनि समय समयमा हजुरलाई विहारको इच्छा हुन्छ, क्रीडा गर्ने यस्तो इच्छा हुन्छ र हजुरले प्रकृतिलाई स्वीकार गरेर यो जगतको संरचना गरिबक्सन्छ र अवतार ग्रहण गरिबक्सन्छ। हे प्रभु, सदैव मेरो मन हजुरकै चरणमा लागिरहोस्। प्रभु, हजुर त्रिभुवनमा अत्यन्त सुन्दर हजुर हुनुहुन्छ। तमाल पुष्प जस्तो श्यामलो वर्ण हजुरको छ। सूर्य रश्मि जस्ता दिव्य रवि किरणले किरण जस्तो चम्किलो पीताम्बर हजुरले धारण गरिबक्सेको छ। घुँघराले केश हजुरले लगाइबक्सेको त्यो किरीट, यस्तो सौन्दर्यका सागर हजुर। हे प्रभु, हजुर अर्जुनका सखा होइबक्सन्छ। हजुरका चरणारविन्दमा मेरो मति लागिरहोस्। प्रभु, भक्तको प्रतिज्ञालाई सत्य गर्नका लागि हजुर आफ्नो प्रतिज्ञा पनि समय समयमा छोडिबक्सन्छ। अघि जब महाभारतको युद्ध अवश्य हुने भयो, महाराज दुर्योधन भगवान द्वारकाधीशसँग सहायता माग्नका निमित्त द्वारकामा जान लागे। भगवान शयन गरिबक्सेको थियो। भगवानका शय्यामा चरणपट्टि पनि अलिकति बस्ने स्थान, शिरपट्टि पनि अलिकति बस्ने स्थान थियो। परन्तु दुर्योधन अत्यन्त अभिमानी हेर्न भगवानका शिरपट्टि गएर बस्न लागे। केही समय भयो, अर्जुनजी पनि सहायता माग्नका निमित्त जानुभयो द्वारकामा। दाजु दुर्योधनलाई प्रणाम गर्नुभयो, भगवानलाई मनसा प्रणाम गरेर भगवानका चरणपट्टि अर्जुनजी बस्नुभयो।
समय भयो, भगवानले यसो नेत्र उद्घाटन गर्नुभयो। भगवान जब जाग्नुभयो, चरणपट्टि भएका दुर्योधनलाई देख्नुभयो, प्रणाम गर्नुभयो, महाराज हजुरको आगमन भएछ, म त निदाएछु, क्षमा गर्नुहोस्, के सेवा गरौँ? अर्जुनजीलाई पनि भगवानले सोध्नुभयो। अब दुवैजनाले आफ्नो आगमनको कारण बताउनुभयो। अर्जुनजी पनि महाभारतको युद्धमा सहायता माग्नका निमित्त आउनुभएको थियो, दुर्योधन पनि सहायता माग्नका निमित्त। भगवानले भन्नुभयो, जहाँ अंश गरिन्छ, जहाँ विभाग गरिन्छ, त्यहाँ भाइको रोजाइ पहिलो हुन्छ। भगवानले यो रोजाइ त्यहाँबाट सुरु गर्नुभएको। आज पनि हामी व्यवहारमा पहिले भाइलाई रोज्न दिन्छौँ अनि बाँकी दाइले लिनुपर्दछ, दाजुहरूले लिनुपर्दछ। भाइ हुनुहुन्छ अर्जुनजी, म महाभारतमा कौरव पक्षलाई पनि सहायता गर्दछु, पाण्डव पक्षलाई पनि सहायता गर्दछु। एक पक्षमा म कुनै शस्त्र अस्त्र ग्रहण नगरिकन केवल भगत श्रीकृष्ण प्रवेश गर्नेछु। अर्का पक्षमा शस्त्र अस्त्रले सुसज्जित मेरा नारायणी सेना जानेछन्। माग्नुहोस्, के चाहनुहुन्छ, म दुवै पक्षमा सहायता गर्न चाहन्छु। अर्जुनजीलाई प्रस्ताव गरियो। अर्जुनजीले त हाँस्दै भन्नुभयो, हे प्रभु, जहाँ हजुर हुनुहुन्छ त्यहाँ सेनाको के काम, शस्त्र अस्त्रको के काम, मलाई त केवल हजुर भए पुग्दछ। दुर्योधनलाई भित्रभित्रै डर थियो, कतै अर्जुनले सेना पो मागिदिने हो कि। युद्धमा सेनाको काम छ, शस्त्र अस्त्रको काम छ। अब त भित्रभित्रै खुसी भए। उनले भने, प्रभु प्रभु, मलाई त केवल सेना भए पुग्दछ। त्यस्तै प्रकारको व्यवस्था भयो। महाभारतको युद्ध प्रारम्भ भयो। भगवान अर्जुनजीको सारथी बनेर युद्धमा प्रवेश गरिबक्सेको छ। चतुरङ्गिणी सेनाहरू, नारायणी सेना भगवानले कौरवका पक्षमा लगाइदिनु भएको छ। युद्ध हुन लाग्यो। आज भोलि गर्दै गर्दै कौरवका जब सात भाइ समाप्त हुन लागे, दुर्योधन त अत्यन्त क्रुद्ध पनि भए, अति नै दुखी पनि भए। साँझमा जब युद्धको विश्राम हुन्थ्यो, सन्ध्याका समयमा गएर भीष्म पितामहसँग भन्न लागे, भीष्म पितामह, यो कस्तो अन्याय भएको छ, हजुर मेरा पक्षमा रहेर शत्रुको पोषण गर्नेवाला हुनुहुन्छ कि? मेरा सात सात भाइ समाप्त भए, परन्तु हजुरले कुनै उपाय गर्नु भएन रक्षाका निमित्त। आक्रोश पनि व्यक्त गरे, अति रोदन पनि गरे। भीष्म पितामहले दुर्योधनको त्यो अवस्थालाई देखेर तत्काल प्रतिज्ञा गर्नुभयो, दुर्योधन, भोलि सूर्यास्तभन्दा पहिले मैले एक पाण्डवको वध गर्नेछु। जब यो प्रतिज्ञा हुन लाग्यो, कौरवहरूमा अत्यन्त हर्षोल्लास हुन लाग्यो, अति आनन्दित भए। यो जब समाचार पाण्डवका शिविरमा प्रवेश गर्यो, पाण्डवहरू अति नै दुखी हुन लाग्नुभएको छ। रात्रिमा द्रौपदीजीले भोजन बनाउनुभयो। आज कुनै पाण्डवलाई भोजन प्यारो लागिरहेको छैन, कसैले भोजन गर्नु भएन। ओहो, भीष्म पितामहको प्रतिज्ञा, यो प्रतिज्ञा त अमोघ हुन्छ। रात्रिमा आफ्ना कक्षमा गएर पाण्डवहरू सुत्नुभयो, द्रौपदीजी पनि सुत्नुभयो। भगवान पनि अवाक हुनुभएको छ, के गर्ने होला। रात बित्दै गयो। जब मध्यरात्रिभन्दा अगाडि गयो समय, सर्वत्र सन्नाटा छाएको छ, सबै सुतेका छन्। भगवान बिस्तारै बिस्तारै द्रौपदीजीका कक्षमा प्रवेश गर्नुहुन्छ। गएर दरवाजा जब भगवानले बजाउन लाग्नुभयो, द्रौपदीजीले खोल्नुभयो द्वार। भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। प्रभु, यो रात्रिका समयमा हजुरको आगमन। भगवानले भन्नुभयो, देवी, मेरा साथमा तिमी आऊ। जब भगवानले आज्ञा दिनुहुन्थ्यो, यो पाण्डव, ये द्रौपदी कहिल्यै पनि भगवानका आज्ञामा ननु नच कुनै प्रकारको प्रश्न गर्दैनथे। द्रौपदीजी भगवानका पिछा लाग्नुभयो, भगवान अगाडि अगाडि, भगवान अगाडि जानुभयो। द्रौपदीले लगाएकी थिइन् चप्पल खराउ समयमा, त्यो खराउबाट पट पट गरी गरिकन आवाज निस्कन लाग्यो। भगवानले भन्नुभयो, देवी, सबै सुतेका छन् यस समयमा, तिम्रो यस खराउबाट आवाज आइरहेको छ, यो खोलिदेऊ। द्रौपदीजीले खोल्नुभयो। भगवानले द्रौपदीजीका ती खराउलाई उठाउनुभयो, आफ्ना काखीमा च्याप्नुभयो, भन्नुभयो, आऊ मसँग। बिस्तारै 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 कौरवका शिविरभित्र भगवान प्रवेश गर्नुभयो द्रौपदीलाई लिएर। भीष्म पितामहका कक्षका अघिल्तिर जानुभयो। भगवानले भन्नुभयो, देवी, तिमीले ओढेको यो च्यादर छ, त्यो पनि मलाई देऊ। द्रौपदीले दिनुभयो।
भगवानले च्यादर ओढ्नुभयो। भगवानले आज्ञा दिनुभयो, देवी जाऊ भित्र गएर पितामहका चरणमा साष्टाङ्ग दण्डवत गरेर आओ। यदि पितामहले सोध्नुभयो तिमी कोसँग आयौ भनेर, त्यसबेला मेरा साथमा एउटी सखी आएकी छे, बाहिर बसेकी छे भनिदिनु। भगवानका आज्ञाले द्रौपदीजी सरासर भित्र प्रवेश गर्नुभयो। भीष्म पितामह पद्मासन कसेर ब्रह्मचिन्तन गरेर बसिरहनु भएको छ। ब्रह्म मुहूर्तको समय हुन लागेको छ। गएर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो द्रौपदीजीले। नेत्र नखोलिकन भीष्म पितामहले आशीर्वाद दिनुभयो, सौभाग्यवती भव। द्रौपदी त अत्यन्त चकित हुनुभयो। भन्नुभयो, पितामह हजुरले यो ब्रह्म मुहूर्तमा दिएको आशीर्वाद यसले काम गर्दछ कि हजुरले सन्ध्यामा गरेको त्यो प्रतिज्ञाले काम गर्दछ? द्रौपदीजीको आवाज सुन्ने बित्तिकै पितामहका आँखा खुले। भन्नुभयो, देवी तिमी को हो? द्रौपदीजीलाई देख्नुभयो। सधैँ के हुन्थ्यो भने दुर्योधनले आफ्नी पत्नी भानुमतीलाई यसै गरिकन आशीर्वाद लिनका लागि भीष्म पितामहका सन्निधिमा पठाउँथे। भीष्म पितामहले सौभाग्यवती भव, सौभाग्यवती भव भनेर आशीर्वाद दिनुहुन्थ्यो। आज पनि उनै आइन् भनेर आशीर्वाद दिनुभएको हुनुभयो। द्रौपदी चकित हुनुभयो। पितामहले सोध्नुभयो, देवी कसरी आयो तिमी, कोसँग आयो रात्रिका समयमा? द्रौपदीजीले भन्नुभयो, मेरी एउटी सखी आएकी छ बाहिर। पितामह पद्मासनबाट उठ्नुभयो। भगवान जहाँ हुनुहुन्छ देवी द्रौपदीजीको च्यादर ओढेर बस्नुभएको छ। काखीमा खराउ च्याप्नु भएको छ द्रौपदीजीको। भगवानको त्यो च्यादर भीष्म पितामहले फुत्त तान्न लाग्नुभयो। त्यो च्यादरका साथसाथ भगवानका काखीबाट द्रौपदीजीका ती पादुकाहरू पनि भैँमा खस्न लागे। भीष्म पितामहको हृदय अत्यन्त भक्कानिएर आउन लाग्यो। आँखाभरि आँसु बनाएर भन्नुहुन्छ, देवी जुन परमात्माले पाण्डव कुलको रक्षाका निमित्त आज तिम्रो खराउसम्म उठाउनु भएको छ, त्यस्ता प्रभु जसका दाहिना हुनुहुन्छ त्यस्ता पाण्डवलाई कसले के गर्न सक्दछन् र? मैले सन्ध्यामा गरेको प्रतिज्ञा होइन देवी, आज ब्रह्म मुहूर्तमा दिएको आशीर्वाद नै कार्यकारी हुनेछ, तिमी सौभाग्यवती हुनेछौ भनेर आशीर्वाद दिनुभयो। भगवान त मन्द मन्द मुस्कुराउनु भीष्म पितामहलाई हेरिरहनु भएको छ। भीष्म पितामहले त्यसै समयमा पुनः एउटा सङ्कल्प गर्नुभयो, प्रतिज्ञा गर्नुभयो, प्रभु हजुरले मेरो प्रतिज्ञालाई दुर्बल गराउनका निमित्त, प्रतिज्ञालाई टाल्नका निमित्त आज जुन लीला गरिबक्स्यो, आज यसै समयमा यसै मुहूर्तमा म अर्को प्रतिज्ञा गर्दैछु। हजुरले महाभारतका युद्धका समयमा कुनै शस्त्र अस्त्र ग्रहण गर्ने छैन भन्ने प्रतिज्ञा गर्नुभएको छ, परन्तु युद्धका समयमा हजुरले शस्त्र ग्रहण गर्नै पर्नेछ। भगवानले अनुमति दिनुभयो, तथास्तु भनिदिनुभयो। भक्तको रक्षा नै प्रभुको परम कर्तव्य। हेर्नु, भगवान श्री लोकाचार्य स्वामीजीले द्रौपदी रक्षा, पाण्डव रक्षाका निमित्त बडा दिव्य अनुभव, दिव्य वर्णन श्री वचन भूषणमा गरिबक्सन्छ, जसको तल्लीसम्म प्रवेश गरेर आचार्यहरूले डुबुल्की लगाएर त्यसको भाव प्रकट गरिबक्सेको छ कि भगवान कति भक्तवत्सल हुनुहुन्छ, भगवान कति बसी हुनुहुन्छ, भक्तका अधीनमा कसरी रहनुहुन्छ भगवान। आज प्रभुले भीष्म पितामहलाई आज्ञा दिनुभयो, पितामह कक्षमा जानुभयो, द्रौपदीजीलाई लिएर आउनुभयो। अब त पाण्डवका सभामा, पाण्डवका शिविरमा फेरि प्राण आए जस्तो हुन लाग्यो। भोलि युद्ध प्रारम्भ भयो। दुर्योधनको प्रिय गर्नका निमित्त भीष्म पितामहले कति हो कति बाण प्रहार गर्नुभयो अर्जुनजीलाई। जति जति बाण प्रहार गर्नुहुन्थ्यो अर्जुनजीको रक्षाका निमित्त भगवान आफै आफ्ना वक्षस्थलमा ती बाणहरू थाप्नुहुन्थ्यो। भक्तको रक्षा गर्ने प्रभुको त्यो सङ्कल्प। साँझ भयो, कोही पाण्डवको मृत्यु भएको छैन, उल्टो एक कौरव मरिरहेका छन्। साँझमा उसै गरिकन फेरि युद्ध विराम भएपछि भीष्म पितामहका नजिक गएर दुर्योधन रुन लागे, कराउन लागे। यति फड्कारे, यति फड्कारे पितामहलाई। अब त यसको दया आयो दुर्योधनका प्रति। दोस्रो दिनका युद्धका समयमा फेरि उसै गरिकन बाण प्रहार गर्नुभयो भीष्म पितामहले। अर्जुनजीका हातबाट गाण्डीव झरिसकेको छ, रथका ध्वजाहरू बाङ्गिन लागिसकेका छन्, सारा घोडाहरू छिन्न भिन्न हुन लागिसकेका छन्। तर पनि अत्यन्त अधर्मी जस्तो बनिकन भीष्म पितामहले जब बाण प्रहार गर्नुभयो, भगवानलाई क्रोधको सीमा भएन। तत्काल रथबाट उत्रनुभयो, टुटेको एउटा रथको पाङ्रा हातमा लिनुभयो, भगवान भीष्म पितामहका उपर जाई लाग्नुभयो। आज यही छटालाई, यही चरित्रलाई अनुभव गर्दै हुनुहुन्छ। अन्तिम समयमा भीष्म पितामह र स्तुति गर्दै भन्नुहुन्छ, हे प्रभु, हजुर आफ्नो प्रतिज्ञालाई छोडेर पनि भक्तको प्रतिज्ञालाई सिद्ध गर्नेवाला हुनुहुन्छ। स्वनिगममपहाय मत प्रतिज्ञां ऋतमधिकर्तुमवप्लुतो रथस्थः धृतरथचरणोऽभ्ययाच्चलदगुः हरिरिवहन्तुमिभं गतोत्तरीयः। मानौ एक मस्त सिंह एक हात्तीका उपर झम्ट्यो भने जुन प्रकारको अवस्था हुन्छ, आज एक भीष्म पितामह रूपी हात्तीका उपर हजुर रूपी सिंह झम्टँदाखेरि सारा पृथ्वी थरथर काँप्न लागेकी छन्। हो, भगवानले पनि आफ्नो प्रतिज्ञा छोड्नुभयो। युद्धका समयमा शस्त्र ग्रहण गर्ने छैन, यो प्रतिज्ञा प्रभुको थियो। अब कसले यो प्रतिज्ञा पालन गर्लान्? भगवानले पनि छोड्नुभयो भनेर पृथ्वी काँप्न लागिन्। तत्काल भगवानका श्री विग्रहबाट पीताम्बर उत्रनुभयो। पीताम्बरले सम्झाउन लाग्नुभयो, देवी, प्रभुले आफ्नो प्रतिज्ञा छोड्नु भएको होइन, अपितु भीष्म पितामह जस्ता महाभागवतको प्रतिज्ञालाई सिद्ध गर्नका निमित्त भगवानले यो लीला गर्नुभएको हो। भगवानले लगाएका वस्त्र, भगवानका कुण्डल, भगवानका किरीट, भगवानका सम्पूर्ण आयुधहरू एक एक त्यस दिव्य नित्य विभूतिका पार्षदहरू हुनुहुन्छ। उहाँहरू सबै दिव्यात्मा हुनुहुन्छ। पृथ्वीलाई जब सम्झाउनु भयो, पृथ्वी पनि शान्त हुनुभयो। हे प्रभु, आज त्यही छटा यो अन्तिम अवस्थामा मैले दर्शन गरिरहेको छु। हजुर हातमा लगाम लिएर, अर्का हातमा चाबुक लिएर शत्रु सेनालाई जब हजुरले यसो हेर्दी बक्सियो, सारा सारा कौरवी सेनाको प्राण त हजुरले उसै समयमा खिचिदिइसक्नु भएको थियो। केवल निमित्त मात्र बने अर्जुन। जति पनि महाभारतका युद्धका समयमा वीरहरू मरे नि प्रभु, हजुरको यो सौन्दर्यको दर्शन गर्दा गर्दै मरेका हुनाले उनीहरूको स्वर्गवास होइन, हजुरको स्वरूपतालाई, सारूप्य मुक्तिलाई उनीहरूले प्राप्त गरेका छन्। विजयरथ कुटुम्बात्ततोत्रे धृतहय रश्मिनि तत्श्रिये क्षणीये भगवती रतिरस्तु मे मुमूर्षोः यमिह निरीक्ष हता गता स्वरूपम्। हे प्रभु, जस बेला युधिष्ठिर महाराजले राजसूय यज्ञ गर्न लागे, त्यस बेला हजुरको अग्रपूजा हुन लाग्यो। त्यस सभामा आएका देवताहरूले, ऋषिहरूले, सभासदहरूले सबैले हजुरको सौन्दर्यको दर्शन गरेर एक स्वरले यस्तो निर्णय गर्नुभएको थियो कि विधाता ब्रह्माले आफ्नो सम्पूर्ण कला कौशल श्री कृष्णकै शरीर बनाउनका निमित्त खर्च गरेको रहेछ। अघि कति सुन्दर यो सौन्दर्यको अनुभूति गर्दा गर्दै मेरा प्राण जाउन् हे प्रभु। अरहणमुपपेदयीक्षणीयो मम दृशि गोचर एषा वीरात्मा। यसरी स्तुति गर्दा गर्दै गर्दा गर्दै उत्तरायणको अत्यन्त पवित्रतम समय, अति शुभ लग्नमा ग्रहहरू पनि छन्। त्यस समयमा तत्काल भीष्म पितामहले अन्तिम श्वास लिनुभयो। दिव्य ज्योति भीष्म पितामहबाट प्रकट भयो। भगवानका चरणमा गएर विलीन हुन लाग्यो। पाण्डवहरू सबै अत्यन्त रोदन गर्न लाग्छन्। भगवानले सम्झाउनुभयो। भगवानले भन्नुभयो, महाभागवतहरूको प्रणयका समयमा यसरी आँखाबाट आँसु गिराउन हुँदैन, मुक्तिमा बाधा हुन सक्दछ। सबैले बलात् आफ्ना आँखामा आँसु रोक्न लाग्दछन्। मानव साँझका समयमा जसरी चराचुरुङ्गीहरू कराउँदछन्, साँझ बितिसकेपछि शान्त हुन्छन्। भीष्म पितामहको प्रयाणका समयमा पनि त्यस्तै हुन लाग्यो। देवताहरूले आकाशबाट पुष्पको वृष्टि गर्न लागे। ससंसुः साधवो राज्ञां खातपेतो पुष्पवृष्टयः। एक मुहूर्तसम्म दुःखी हुनुभयो पाण्डवहरू। भगवानले सम्झाउनुभयो, यो होनाहार अवश्य पनि जन्मिएकाले जानु पर्दछ। हे युधिष्ठिर महाराज, तपाईँले अन्त्येष्टि संस्कार सम्पन्न गर्नुपर्दछ। भगवानका आज्ञाले ब्रह्ममेध आदि गरेका संस्कारहरू सम्पन्न गर्दै गर्दै अन्त्येष्टि संस्कार पूर्ण गर्नुभयो युधिष्ठिर महाराजले। यसरी भीष्म पितामहले भगवत प्राप्ति गर्नुभयो। अब महाराज युधिष्ठिर राज्यासनमा रहन लाग्नुभएको छ। भगवानले राजतिलक दिनुभयो। जब महाराज युधिष्ठिर राज तिलक प्राप्त गर्नुभयो, भीष्म पितामहले बताउनु भए अनुसार भगवान श्रीकृष्णका आदेश अनुसार राज्यको पालन गर्न लाग्नुभयो। पृथ्वी सर्वमङ्गलदायिनी बन्न लागेकी छन् युधिष्ठिर महाराजका राज्यमा। कामं बवर्ष पर्जन्यः सर्वकामदुघामही। समय समयमा मेघले वर्षा गर्दछन्। पृथ्वीमा अन्नबाली इत्यादिहरू पनि प्रशस्त हुन लागेका छन्। गाईहरूले आफ्ना दुधद्वारा गौशालालाई हिलै बनाइदिएका छन्। ओहो, नदी समुद्र वनस्पतिहरू पनि सबै प्रसन्न हुन लागेका छन्। औषधिहरू समय समयमा फलेका छन्, फुलेका छन्। नाधयो व्याधय क्लेशादैव भूतात्महेतवः। कुनै प्रकारका आदि व्याधिले प्राणीहरूलाई सताउन सकेको छैन। सर्वत्र अजात शत्रु त जसको नाम छ, उहाँका कोही शत्रु छैनन्। मानव एक पिताले आफ्ना पुत्रलाई, सन्तानलाई जसरी पालन गर्दछन्, युधिष्ठिर महाराजले त्यसै गरिकन सारा प्रजाहरूको पालन गर्न लाग्नु भएको छ। धेरै समय भयो, भगवानले अब त द्वारकावासीलाई सम्झनुभयो। द्रौपदी, गान्धारी, धृतराष्ट्र, त्यसै गरी भीमसेन, युधिष्ठिर आदि गरेका सबैसँग विदा भएर भगवान द्वारका जानका निमित्त तयार हुनुभयो। भगवान जब जान लाग्नुभयो, सबैको हृदय अत्यन्त भक्कानिएर आउन लाग्यो। हो, यस्ता यस्ता आपत्तिका समयमा प्रभुले रक्षा गर्नुभयो, आज प्रभु जान लाग्नु भएको छ। तर पनि भगवानको गमनमा कोही बाधा होला भनेर आँखाबाट आँसु कसैले झार्नु भएको छैन। दर्शन स्पर्श संलाप शयनासन भोजनैः, कसरी पनि बिर्स्याउन् र हेरिसी हो। सदैव यिनै आँखाले ती पाण्डवहरू भगवानको दर्शन गर्दथे, भगवानको स्पर्श हुन्थ्यो, भगवानसँग वार्तालाप हुन्थ्यो, उही शय्यामा शयन गर्दथे, भोजन साथमा गर्दथे। प्राण शरीरबाट छुट्दा जुन अवस्था हुन्छ भगवानको गमनका समयमा त्यस्तै हुन लाग्यो। बाजाहरू बज्न लागेका छन् मङ्गल। कौरवका नारीहरू माथि अट्टालीमा बसेर भगवानको त्यो गमनको दर्शन गर्न लागिरहेका छन्। मोतीका झालरहरू लागेका यस्ता दिव्य रथमा भगवानलाई आरूढ गराउनुभयो। अर्जुनजीले सेतो छाता उडाउनुहुन्छ भगवानलाई। उद्धव र सात्यकीले दुई तर्फबाट चामर डोलाउन लाग्नु भएको छ। माथिबाट पुष्पको वृष्टि गर्न लागि छ। भगवानको जय जयकार हुन लागेको छ श्रीकृष्णचन्द्र भगवानको। कौरवका स्त्रीहरूले भगवानको दर्शन गरे। भगवानको रथ बिस्तारै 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 अगाडि बढ्न लाग्यो। भगवान मन्द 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 मुस्कुराउँदै मुस्कुराउँदै अगाडि बढ्दै हुनुहुन्छ। सबैले भन्न लाग्यो, हो त्यो यदुकुल, ती ब्रजाङ्गनाहरू, गोपिनीहरू अनि भगवानका स्त्रीहरू, उनीहरूले के त्यस्तो पुण्य गरेका रहेछन् कि पूर्व पूर्व जन्ममा सदैव भगवानको दिव्य अनुभव उनीहरूले गर्न पाएका छन्। नूनं व्रतस्नानहुता दिनेश्वरः समर्चितो ह्यस्य गृहीत पाणिभिः। पक्कै पनि पूर्वजन्ममा उनीहरूले स्वीकृत गर्नुपर्दछ। ती मधुवनका ती मृग आदि गरेका जानवरहरू, हरिणहरू, ती गाईहरू, ती वनस्पतिहरू, ती चराहरू पक्कै पनि उनीहरूले पूर्व पूर्व जन्ममा सुकर्म गरेका हुनन्। आज भगवानको दिव्य दर्शन उनीहरूले पाइरहेका छन्। भगवान मन्द मन्द मुस्कुराउँदै अगाडि बढ्नुभयो। कौरवहरू जो थिए, कौरवका स्त्रीहरू, हस्तिनापुरवासीहरू, उनीहरू टाढासम्म भगवानलाई विदाई गर्न आए। कुरुजाङ्गल, पाञ्चाल आदि गरेका देशहरू पार हुँदै हुँदै ब्रह्मावर्त, कुरुक्षेत्र हुँदै भगवान अगाडि पुग्नुभयो आनर्त नाम गरेका देशमा। भगवानका रथका ती घोडाहरू गल्न लागे, थाक्न लागे, सन्ध्या पनि हुन लाग्यो। भगवानले त्यहीँ विश्राम गर्ने विचार गर्नुभयो, जलपान गराउनुभयो, स्नान सन्ध्यावन्दन गर्नुभयो, रात्रि विश्राम भयो। बिहान भगवान प्रस्थान गर्नुभयो। द्वारकाका मूल द्वारमा पुगेपछि भगवानले द्वारकावासीहरूलाई सङ्केत गर्नका लागि आफ्नो हातमा भएको पाञ्चजन्य शङ्ख खुब जोडले बजाउन लाग्नुभयो। सौच्चकाशे धवलो दरो दरो प्युरुक्रमस्याधर सोण सोणिमा दाधमायमानः करकञ्ज सम्पुटे यथाब्ज सण्डे कलहं सौत्स्वनः। मानव सरोवरमा रहेका राजहंसहरू त्यस कमल शाखामा बसेर जसरी उच्च उच्च स्वरले गान गर्दछन्, आज भगवानले पनि त्यसै गरिकन उच्च स्वरले गान गर्नुभयो। भगवानका हातमा भएका ती लालीमा, ओठमा भएको लालीमा, त्यो पाञ्चजन्य शङ्खको त्यो धवलो सेतो स्वरूप मानव भगवानको त्यो लालीमा त्यो शङ्खमा पो लाग्दछ कि जस्तो लाग्दछ दर्शनका समयमा। त्यो आवाज सुन्ने बित्तिकै सारा द्वारकावासीहरू शरीरमा प्राण आए जस्ता हुन लाग्नुभयो। स्वागतका निमित्त तयार भयो, गेट तयार भयो, राजमार्गमा लेपन भयो, रङ्गावली इत्यादि भएको छ, ध्वजा पताकाले सुसज्जित गराउन लाग्यो। ब्राह्मणहरू सबैजना स्वस्ति वाचनका निमित्त तयार हुनुहुन्छ। पूर्ण कुम्भहरू सजाइएको छ, दही अक्षता लाभा आदि गरेका माङ्गलिक पदार्थहरू भगवानको स्वागतका निमित्त तयार हुन लाग्यो। सबै हर्ष विभोर भएका छन्। बाजा गाजाका साथ भगवानको स्वागत हुन लाग्यो। भगवानले सबैलाई यथोचित प्रणाम गर्दै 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 सरासर गएर पहिले पिता माताका भवनमा प्रवेश गर्नुभयो भगवानले। यो एउटा शिष्टाचार हेर्नु, धेरै समय परदेश बसेर आएका पुत्र छन् भने पहिले पहिले उनी पत्नीका कक्षमा प्रवेश गर्ने यस्तो प्रकारको व्यवहार देख्न पाइन्छ अहिले। परन्तु भगवानले त्यस्तो गर्नु भएन। गएर पिता माताका चरणमा साष्टाङ्ग गर्नुभयो। देवकी महारानीका हर्षले आँखाबाट आँसुका धारा बग्न लागे, स्तनबाट दुग्ध धारा बग्न लागे। भगवानलाई सर्लक्क स्नान गराइदिनु भयो आँसुद्वारा। पिता मातालाई अनुग्रह गरे पछाडि, उहाँहरूका चरणमा वन्दन गरिसके पछाडि भगवान पत्नीहरूका भवनभित्र प्रवेश गर्नुभयो। 16,108 पत्नीहरूका लागि अलग अलग महलहरू तयार थिए। सबै महलमा एकै पटक भगवानले अलग अलग स्वरूप बनाएर प्रवेश गर्नुभयो। उहाँहरूलाई पनि कृतार्थ गर्नुभयो। पति परदेश गएका समयमा पत्नीले पालन गर्नुपर्ने केही नियमहरू धर्मशास्त्रले बताउँदछन्। क्रीडाम शरीर संस्कारम समाजोत्सव दर्शनम हास्यम परगृहे यानम त्यजेत प्रोषित भर्तृकाः भनेर शास्त्रले बताउँदछन्। पति यदि परदेश हुनुहुन्छ भने खेलमा भाग लिनु हुँदैन, पत्नीले शरीरको धेरै श्रृङ्गार गर्न हुँदैन। समाजमा अनेक प्रकारका नाटक इत्यादि भएका छन् भने नाचगान त्यस्ता ठाउँमा गएर भाग लिन हुँदैन। हाँस्न धेरै हुँदैन, ठट्टा गर्न धेरै हुँदैन, अर्काका घरमा बिना काम त्यसै डुल्न हुँदैन। यी नारीका धर्महरू हुन् जसका पति परदेश गएका छन्। आज यी धर्महरू सबै पालन गरिरहनु भएको थियो भगवानका पत्नीहरूले। भगवान प्रवेश गरिसकेपछि अब यस व्रतबाट उहाँहरूले उन्मुक्ति प्राप्त गर्नु भगवानका साथमा रमण गर्न लाग्नुहुन्छ। सुतजी आज्ञा गर्नुहुन्छ, हे ऋषि हो, पिताले पुत्रहरूलाई पालन गरे जस्तो गरिकन अत्यन्त आनन्दका साथ राज्यको पालन गर्नुभयो युधिष्ठिर महाराजले। समग्र जम्बुद्वीपको आधिपत्य एक छत्र शासन युधिष्ठिर महाराजले गर्नुहुन्थ्यो। यतातिर जो बालक उत्तराका गर्भमा रहेको बालक, त्यो बालकले भगवानको दर्शन पायो। एक अङ्गुष्ठ मात्रको भगवान शङ्खचक्र गदा पद्म लिनुभएको छ। तताएको सुनका जस्ता चमचम चम्कने कुण्डल लगाउनु भएको छ, किरीट लगाउनु भएको छ, मेघको जस्तो श्यामलो वर्ण। यस्ता भगवानले हातमा गदा लिएर एकदम जोड जोडसँग त्यो गदा आफ्ना वरिपरि घुमाइरहेको त्यो बालकले दर्शन गर्न लागे। काहीँ गदाले रक्षा गर्नुभयो, काहीँ चक्रले रक्षा गर्नुभयो भनेर यसरी प्रसङ्ग आउँछ भागवतमा। यसको समाधान आचार्यले यसरी दिनुहुन्छ कि त्यो गदा यति चाँडो गरी भगवानले घुमाउनुभयो ती बालकको रक्षाका निमित्त मानव एउटा दोस्रो चक्र नै चलिरहेको छ। गदाद्वारा यसरी रक्षा गर्नुभयो। 9 महिना पुरा भइसकेपछि 10 महिना लाग्यो, उत्तराले ती बालकलाई पैदा गर्नुहुन्छ। अत्यन्त सुन्दर बालक। महाराज युधिष्ठिर प्रसन्न हुनुभयो, ब्राह्मणहरूलाई बोलाउनुभयो, जातकर्म नाम गरेको संस्कार गर्नुभयो, धेरै धेरै दान दिनुभयो, सुवर्ण, गाई, पृथ्वी, वस्त्र, हाथी, घोडा इत्यादि गरेका सबै चिजहरू दान गर्नुभयो। कार्य सम्पन्न भयो। अब ब्राह्मणहरूले भन्नुभयो, महाराज तपाईँका यी बालकको रक्षा भगवान विष्णुले गर्भमा गएर रक्षा गर्नुभएको, त्यसो हुनाले यी बालकको नाम विष्णु रात हुनेछ। विष्णुना त्रातः रातः विष्णु रातः, भगवानद्वारा रक्षा गरिएका, यस्तो अर्थ। अत्यन्त यशशाली हुनेछन्, यसमा सन्देह छैन, यिनी महाभागवत परम वैष्णव बन्नेछन् भनेर आशीर्वाद दिनुभयो। ब्राह्मणहरू जान लाग्नु भएको थियो। महाराज युधिष्ठिरले ती बालकका विषयमा धेरै जान्ने चाहनुभयो, इच्छा गर्नुभयो। ब्राह्मणहरूले भनिदिनु भयो, महाराज तपाईँका यी जो बालक छन् नि, यी प्रजा पालन गर्नमा महाराज इक्ष्वाकु समान हुनेछन्, ब्राह्मण भक्त र सत्य बोल्नमा साक्षात् भगवान श्रीराम जस्ता हुनेछन्, दातामा महाराज शिवी जस्ता हुनेछन्, यज्ञ गर्नेहरूमा दुष्यन्त पुत्र भरत जस्ता हुनेछन्, धनुर्धारीमा अर्जुन जस्ता हुनेछन्, सिंह जस्ता पराक्रमशाली हुनेछन्, कृपालुहरूमा भगवान शङ्कर जस्ता हुनेछन्। रन्तिदेवैवोदारो ययातिरिव धार्मिकः। उदार पुरुषहरूमा रन्तिदेव जस्ता उदार हुनेछन् यी बालक, ययाति जस्ता धार्मिक बन्नेछन्, सम्पूर्ण राजर्षिहरूलाई पनि शासन गर्ने, जो उत्पथगामी छन्, जसले मर्यादा तोडेका छन् त्यस्तालाई शासन गर्ने यस्ता बन्नेछन् यी बालक। यिनले कलिलाई पनि निग्रह गर्नेछन्। सबै राम्रा राम्रा कुराहरू बताउँदै बताउँदै ब्राह्मणहरूले भन्नुभयो, तक्षक नागले डसेर यिनको मृत्यु हुनेछ महाराज। यो सुन्ने बित्तिकै महाराज युधिष्ठिर अत्यन्त चिन्तित हुनुभयो। जतिसुकै राम्रा भविष्यवाणी गरे तापनि मृत्यु यस्तो अप्रिय। ब्राह्मणहरूले सम्झाउँदै भन्नुभयो, महाराज चिन्ता नगर्नुहोस्, यिनको मृत प्राय भइसकेको शरीरमा नै तक्षक नागले डस्नेछ। सुखदेव स्वामी जस्ता परमहंस, यस्ता विरक्त सन्यासीको उहाँलाई सान्निध्य मिल्नेछ। अन्तिममा उहाँबाट दिव्य उपदेश प्राप्त गरेर मुक्त प्राय बनिसकेपछि मात्र यो तक्षकले डस्नेछ। सम्झाउनुभयो, आशीर्वाद दिनुभयो, ब्राह्मणहरू जान लाग्नुभयो। अब त शुक्ल पक्षका चन्द्रमाको वृद्धि जस्तै यी बालक पनि बढ्न लाग्नुभयो। यी बालकको नाम विष्णु रात यस्तो राख्नुभएको ब्राह्मणहरूले, परन्तु ती बालकले जति जति पनि त्यस स्थानमा आउँदथे, जति जति दर्शन गर्नका निमित्त आउँथे बालकहरू, त्यस भिडभाडमा उनै पुरुषको खोजी गरिरह्यो। ओहो, ती बालक गर्भमा रहेका समयमा भगवानले शङ्खचक्र गदा पद्मधारी स्वरूप प्रदर्शन गर्नुभएको थियो, रक्षा गर्नुभएको थियो। तिनै सुन्दर पुरुषलाई मैले काहीँ देख्न पाउँछु कि, काहीँ देख्न पाउँछु कि भनिकन सबैतिर निरीक्षण गरिरहने हुनाले, परितः इक्षते इति परीक्षितः, सर्वत्र हेर्ने भएको हुनाले ती बालकको नाम परीक्षित हुन गयो। सुतजी आज्ञा गर्नुहुन्छ, ऋषि हो विदुरजी जब युद्धका अगावै धनुर्बाण द्वारमा राखेर जानुभएको थियो तीर्थाटनमा, त्यस समयमा मैत्रेय ऋषिसँग ज्ञान प्राप्त गरेर एक दिन हस्तिनापुर आउन लाग्नुभयो। विदुरजीको आगमनका समयमा कुन्ती, यी पाँच पाण्डवहरू, द्रौपदी आदि गरेका सारा सारा हस्तिनापुरवासीहरू अत्यन्त प्रसन्न हुन लागे। स्वागत गर्दछन्, पूजन गर्नुभयो महाराज युधिष्ठिरले, हर्षका आँसुहरू बगाउनुभयो। भोजन गराइसकेर रात्रिका समयमा युधिष्ठिर महाराज विदुरजीका कक्षमा प्रवेश गर्नुभयो। सेवा गर्दै भन्नुहुन्छ, काका, जसरी एउटा पक्षीले आफ्ना बचेराहरूलाई आफ्ना पङ्खद्वारा संरक्षण गरिरहेकी हुन्छन्, हुर्काएकी हुन्छन्, त्यसै गरिकन हामीहरूलाई पनि हजुरले नै हुर्काउनु भएको अघि जति जति आपत्ति परे, कौरवहरूले जति जति पीडा दिए, सबै पीडाबाट हजुरले नै रक्षा गर्नुभयो। हजुर कहाँ कहाँ जानुभयो, तीर्थाटनका क्रममा कुन कुन मुख्य क्षेत्रमा जानुभयो, कस्तो रह्यो यात्रा, कृपा गरेर बताइदिबक्सियोस्। युधिष्ठिर महाराजले भन्नुभयो, काका, हजुरहरू जस्ता महाभागवतहरूले तीर्थ जानु भनेको तीर्थलाई पनि पवित्र गराउनका निमित्त हो। नित्य हजुरहरूका हृदयमा भगवानले विशेष रूपले वास गरिबक्सन्छ। पापीहरूले तीर्थमा गएर हर हर गङ्गे भनेर पाप सबै गङ्गाजीमा खन्याइदिएका हुन्छन्, थुपारिदिएका हुन्छन्। त्यस्ता अवस्थामा हजुरहरू जस्ता महाभागवतहरू गएर स्नान गर्नुहुनेछ र गङ्गामा भार भएका जति जति पापीले छोडेका पापहरू छन् ती पापहरूलाई शमन गराएर गङ्गादि तीर्थहरूलाई पनि तीर्थ गराइदिनुहुन्छ। तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदावृता। हजुरहरूको तीर्थाटन भनेको त तीर्थलाई पवित्र गर्नका निमित्त। बताउनुहोस् कहाँ कहाँ जानुभयो, सबै विस्तारमा बताउनुभयो महाराज युधिष्ठिरलाई विदुरजीले। परन्तु एउटा प्रसङ्ग भने अवश्य बताउनु भएन। भगवानले यदुकुललाई संहार गरेर स्वधाम जानुभयो, यो समाचार सुनाउनु भएन। किन भगवानको वियोग एक क्षण पनि यी पाण्डवहरू सहन गर्न सक्दैनथे। रात्रि भयो, विश्राम गर्नुभयो विदुरजी। युधिष्ठिर पनि आफ्ना कक्षमा गएर शयन गर्नुभएको छ। विदुरजीले यसो नजिकै हेर्नुभएको धृतराष्ट्र सुतिरहेका छन्। यिनलाई उस समयमा सम्झाउँदा त बोध भएन, परन्तु अहिले त पक्कै पनि सम्झन्छन् होला भनेर विदुरजी धृतराष्ट्रका सन्निधिमा जानुभयो। गएर प्रणाम गर्नुभयो र भन्नुभयो, हे राजन, अब त तपाईँ तत्काल यस भवनलाई छोडेर निस्कनुहोस्, अब डरलाग्दो समय आइरहेको छ। प्रतिक्रिया न यस्येह कुतश्चित कर्हिचित प्रभो। कसैले पनि यस कालको प्रतिकार गर्न सक्दैन। तपाईँका पिता मरे, भाइ मरे, पुत्रहरू मरे, सबैजना आफन्तहरू मरेका छन्। तपाईँको यो शरीर पनि बुढ्याइले ग्रस्त भएको छ। आत्मा च जरया ग्रस्त परगेहमुपाससे। अर्काका घरमा एउटा पालुवा कुत्ता जस्तो बनेर बस्नुभएको छ कि तपाईँलाई शरम लाग्दैन, तपाईँलाई लाज लाग्दैन? जुन पाण्डवलाई मार्नका निमित्त विषका लड्डु खुवाउनु भयो, लाक्षागृहमा राखेर जलाएर मार्ने कुचेष्टा गर्नुभयो, सर्वस्व हरण गर्नुभयो, द्रौपदीजीको चिरहरण गराउनुभयो, यी सारा सारा पापहरू तपाईँले गर्नुभयो, सर्वस्व हरण गर्नुभयो। आज तिनै भीमसेनले एक कुत्तालाई चेही गरेर दिएको भातको डल्लो जस्तो गरिकन दिएको भोजन आनन्द मानी मानिकन तपाईँ खाइरहनु भएको छ कि धिक्कार छ तपाईँलाई। भीमापवर्जितम पिण्डम आदत्ते गृहपालवत। धिक्कार छ। कस्तो यो व्यक्तिको बाँच्ने इच्छा कि जस्ता अवस्थामा पनि उसलाई बाँच्न परेको हुन्छ। तपाईँलाई धिक्कार छ, धिक्कार छ। जब विदुरजीले सम्झाउनुभयो, धृतराष्ट्रका बाहिरका आँखा त बन्द थिए, परन्तु ऋषि हो, आज विदुरजीका उपदेशद्वारा धृतराष्ट्रका भित्री आँखाहरू खुल्न लागे। धृतराष्ट्रले भन्दछन्, भाइ म त अज्ञान अन्धकारमा रुमलिएको छु, मेरो के गरी उद्धार हुन्छ तिमीले बताइदेऊ। विदुरजीले हात दिनुभयो रात्रिका समयमा। धृतराष्ट्रले विदुरजीको हात समाते। विदुरजीले धृतराष्ट्रलाई लिएर जान लाग्नुभयो बाहिर। गान्धारीले थाहा पाइन्। धृतराष्ट्रको पतिको हात समातेर बिस्तारै बिस्तारै बाहिर निस्कन लाग्दछन्। अब त दरबारबाट बाहिर निस्किए। कहाँ गए कहाँ? बिहानी भो। युधिष्ठिर महाराज जब उठ्नुहुन्थ्यो, उठेर गएर पहिले यिनै धृतराष्ट्र र गान्धारीका चरणमा साष्टाङ्ग गर्नुहुन्थ्यो। जतिसुकै दुष्ट भए तापनि पितालाई जुन प्रकारको सम्मान दिनुपर्ने हो त्यस प्रकारको सम्मान धर्मराज युधिष्ठिरले दिनुभएको थियो। जसरी भगवान श्रीराम बिहान उठेर गएर पिता माता गुरुलाई वन्दना गर्नुहुन्थ्यो, गोस्वामी तुलसीदासजीले जसरी गाउनुभएको छ, प्रातकाल उठिकै रघुनाथा मात पिता गुरु नावही माथा। यो शिष्टाचार युधिष्ठिर महाराजले पालन गरिरहनु भएको। कक्षमा धृतराष्ट्र गान्धारीलाई नदेखिसकेपछि सञ्जयलाई सोध्नुभयो, सञ्जय खोइ पिता खोइ माता? हुन सक्दछ सय सय भाइ पुत्र समाप्त भए, आफन्त सबै समाप्त भए। यो पीडाले गर्दा मेरी माताले मेरा पिताले गङ्गामा फाल हानेर पो मृत्यु वरण गर्नुभयो कि कहाँ जानुभएको होला, के खानुभएको होला, कसले रक्षा गरेको होला? यसरी युधिष्ठिर महाराज अत्यन्त विलाप गर्दै हुनुहुन्थ्यो। नारदजी आउनुभयो, नारदजीको स्वागत गर्नुभयो युधिष्ठिर महाराजले। नारदजीका सन्निधिमा सबै कष्टका कुराहरू राख्नुभयो। नारदजीले भन्नुभयो, युधिष्ठिर, अब भगवानले देवताले गरेको प्रार्थना अनुसार जो लीला गर्नुभएको थियो त्यो लीला समाप्त गरिसक्नु भएको छ। भगवान अब यो अवतारलाई संवरण गरेर वैकुण्ठ जाने तयारीमा हुनुहुन्छ। अब त्यस्तो डरलाग्दो समय आउँदैछ युधिष्ठिर, त्यसो हुनाले सावधान भएर रहनुहोस्। कसैले कसैको रक्षा गर्ने होइन। एक अजिङ्गरका मुखको ग्रास बनिसकेको व्यक्तिले अर्कालाई अजिङ्गरले डस्न लाग्यो भनेर रक्षा गर्छु भनेर लाग्नु जस्तो तपाईँ पनि कालरूपी सर्पका मुखको ग्रास बनिसक्नु भएको छ। तपाईँद्वारा ती पिता माता रक्षित हुने होइनन्। सुन्नुहोस्, हिमालयका दक्षिण भागमा गङ्गाजीका तटमा विदुरजीका साथमा तपाईँका पिता धृतराष्ट्र गान्धारी उहाँ जानेछन्, स्नान गर्नेछन्, उपवास गर्नेछन्। केवल वायु भोजन गरेर आसन स्थिर आसनमा रहेर प्राणायाम गर्दै गर्दै भगवानको चिन्तन गर्दछन् उनले। हरिभावनया ध्वस्त रजः सत्वतमो मलः। सबै प्रकारका प्रकृतिका गुणहरूलाई शान्त गर्दै गर्दै आजका 5 दिनमा यो कलेवरलाई, यो शरीरलाई त्याग गर्नेछन् र भगवानलाई प्राप्त गर्नेछन् धृतराष्ट्रले। गान्धारी पनि पतिको वियोगमा त्यही चितामा सती जानेछिन्। विदुरजी हर्ष र शोकले युक्त भएर त्यहाँबाट तीर्थयात्राका निमित्त जानुहुनेछ, चिन्ता नगर्नुहोस्। सुतजी बताउनुहुन्छ, हे ऋषि हो, भगवान अब के गर्न चाहनुहुन्छ भनेर जान्नका निमित्त एक दिन महाराज युधिष्ठिरले अर्जुनजीलाई द्वारका पठाउनुभयो। 7 महिना भइसक्यो, अर्जुनजी जब आउनु भएन, अनेक प्रकारका उत्पातहरू हुन लागे, अपसगुन हुन लागे हस्तिनापुरमा। आफू आफूमा, पति पत्नीका बीचमा, परिवारजनमा अत्यन्त झगडा हुन लागेको छ। अशुभै अशुभ जब हुन लाग्यो, युधिष्ठिर महाराज भीमसेनका नजिकै आउनुभयो र भन्नुभयो, भीमसेन, तिम्रा भाइ अर्जुन द्वारका गएको 7 महिना बितिसक्यो, आजसम्म आएका छैनन्। देवर्षि नारदजीले भनेको त्यो डरलाग्दो समय आयो कि क्या हो? भगवानले लीला संवरण गरेर जानुभयो कि क्या हो? जुन भगवानका कृपाले हामीलाई यो अतुलनीय ऐश्वर्य प्राप्त भएको थियो, त्यस्ता प्रभुले यस धरालाई छोडिदिनु भएको हुन सक्दछ। हेर त, मेरा यी वाम अङ्गहरू, देब्रे अङ्गहरू सबै स्फुरण हुन लागिरहेका छन्। बार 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 यो मेरो हृदयको धड्कन पनि अत्यन्त बढेर जान लागेको छ। पिताजीहरूको दायाँ अङ्ग फुरेको राम्रो हुन्छ, माताहरूको देब्रे अङ्ग। परन्तु आज युधिष्ठिर महाराजले भन्नुहुन्छ, मेरा देब्रे अङ्गहरू फुर्न लागेका छन्। हेर त, यी स्यालहरू पनि रोइरहेका छन्, यी कुकुरहरू पनि मुखबाट आगाका ज्वाला निकाल्लान् जस्तो गरिकन जोड जोडसँग रोइरहेका छन्। यी गाई आदि गरेका शुभ जानवरहरूले मलाई बायाँ परिक्रमा गरिरहेका छन्, गधा आदि गरेका अशुभ जनावरहरूले मलाई दाहिने परिक्रमा गरिरहेका छन्। हेर त, यो लाटोकोसेरो रात्रिका समयमा अत्यन्त कठोर कठोर आवाज निकाल्दछ, मानव यो हृदय नै विदीर्ण विदीर्ण गर्दछ। यी दिशाहरू सबै धुली धूसरित हुन लागेका छन्, पृथ्वी काम्न लागेकी छन्, यो मन पनि काम्न लागेको छ मेरो। हेर त, खरो वायु बहन लागेको छ, माथिबाट पीप रक्त इत्यादिको वर्षा गरिरहेका छन् मेघले पनि। सूर्यमा तेज छैन, प्रकाश छैन, अग्निशालामा भएका ती अग्निहरूमा ताप छैन, त्यो दाहक शक्ति छैन। हेर त, न पिबन्ति स्तनं वत्सा न दुह्यन्ति च मातरः रुदन्त्यश्रुमुखा गावो न रिष्यन्ति सभा व्रजे। यी बाछाहरूले आफ्नी आमाको दुध चुसिरहेका छैनन्, तानिरहेका छैनन्। गाईका आँखाबाट पनि आँसु बगिरहेका छन्, गोरुका आँखाबाट पनि आँसु बगिरहेका छन्। देवताका मूर्तिहरू चल्न लागेका छन्, मूर्तिबाट पसिनाका बुँदहरू झर्न लागिरहेका छन्। हेर्नु, यी सबै अपसगुनहरू हुन्। युधिष्ठिर महाराजले जसरी अनुभव गरेर भीमसेनलाई बताइरहनु भएको छ, यस प्रकारको अनिष्ट हुन लाग्यो भनेदेखि मानव ठुलै प्रकारको आपत्ति आउन लाग्यो भनेर हामीले जान्नु पर्दछ। यी सबै अपसगुनका लक्षणहरू हुन्। यी जति जति अधिकाधिक सङ्ख्यामा आउँदै गरे हाम्रा जीवनमा हामीले जान्नुपर्दछ अब ठुलै आपत्ति आउन लागेको छ, ठुलै विघ्न हुन लागेको छ। देवताका जति मूर्तिहरू छन् जसलाई अचल विग्रह भनेर हामीले जाम गरेर प्रतिष्ठा गरेका हुन्छौँ, ती विग्रह एकाएक हल्लिन लाग्यो भने मानव ठुलै प्रलय हुन लाग्यो। देवताका मूर्तिबाट पसिना आउन लागे, गाईका आँखामा आँसु हुन लाग्यो भने ठुलै विघ्न आयो भनेर जान्न पर्दछ। यस्ता अपसगुनहरू भन्दै हुनुहुन्थ्यो युधिष्ठिर महाराज भीमसेनका नजिकै। अर्जुनजी आउनुभयो, अत्यन्त मलिन मुख छ, आँखाभरि आँसु छन्। युधिष्ठिर महाराजले सबै द्वारकाको समाचार सोध्नुभयो। सोध्दै सोध्दै गएर भगवानका विषयमा जब सोध्नुभयो, भगवान अपि गोविन्दो ब्रह्मण्यो भक्तवत्सलः कच्चित पुरे सुधर्मायाम सुखमास्ते सुहृदवृतः। भगवान ब्राह्मणका भक्त भगवान गोविन्द यस सुधर्मा सभामा कसरी रहनु भएको छ अर्जुन, बताइदेऊ न। हाम्रा मातामह, हाम्रा मातुल मामा माइजूहरू कसरी रहनुभएको छ, प्रद्युम्न साम्ब आदि गरेका वीरहरू कसरी रहनुभएको छ, सबै सोध्दै सोध्दै भगवानका विषयमा जब सोध्नुभयो, अब त झन् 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 मलिन हुन लाग्यो अर्जुनजीको मुखाकृति। युधिष्ठिर महाराजले भन्नुभयो, अर्जुन तिमीलाई सन्चो छैन कि क्या हो, किन चिन्तित छौ, श्रीहीन भइरहेकी छौ नि? कोही याचकलाई दिन्छु भनेका कुरा दिन सकेनौ कि, शरणमा आएकाको रक्षा गर्न सकेनौ कि, कोही बालकको, ब्राह्मणको, गाईको, वृद्धको, रोगीको रक्षा पो गर्न सकेनौ कि? हेर्नु, जीवनमा आइलाग्ने यी ब्राह्मण, बालक, गाई, वृद्ध, रोगी, यिनीहरू यदि आपत्तिमा छन् भने उनीहरूको रक्षा गर्नु परम कर्तव्य। यसले व्यक्तिको श्री बढेर जान्छ, तेज बढेर जान्छ। आज तिमीमा त्यो कुराको कमी रह्यो कि कोही अगम्य स्त्रीमा पो गमन गर्यो कि किन तिम्रो तेज अत्यन्त मलिन भइरहेको छ बाबु? जब युधिष्ठिर महाराजले सोध्नुभयो, अर्जुनजी त दाजु युधिष्ठिरका चरणमा गिर्नुभयो। केही समयसम्म त मूर्छित जस्तो हुनुभयो। धेरै समय पछाडि आफ्ना आँखाका आँसुहरू सम्हाल्दै सम्हाल्दै अर्जुनजीले भन्नुभयो, हे महाराज, वञ्चितोहम महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत्। आज हाम्रा सर्वविध बन्धु भगवान श्रीकृष्णले हामीलाई छोड्नु भएको छ। जुन प्रभुका कृपाले यो अतुलनीय तेज हामीले प्राप्त गरेका थियौँ, जसरी शरीरबाट प्राण निस्केर गयो भने त्यस शरीरलाई मृतक भनेर घोषणा गरिन्छ, आज यो लोक पनि मृतक जस्तो भएको छ भगवानले छोडेपछि। दाजु द्रुपद महाराजका यहाँ द्रौपदीका स्वयंवरका समयमा बडे बडे धनुर्धारीहरू, बडे बडे बलशाली राजा महाराजाहरू उपस्थित थिए मत्स्य भेदनका क्रममा, परन्तु ती सबका बीचमा मैले मत्स्य भेदन गरेर मानव सबैका बीचबाट द्रौपदीलाई मैले हरण गरेर लिएर आएँ। त्यो तेज, त्यो बल आज भगवानकै साथमा गएको छ। यो बल भनेको मेरो बल होइन रहेछ, मैले त्यो जाने। इन्द्रादि देवताहरूलाई पनि चकित बनाएँ मैले आफ्ना प्रभावद्वारा। दाजु भीमसेनले जरासन्धलाई वध गर्नुभयो जुन प्रभुका शक्तिद्वारा। आज त्यस्ता परमात्मा हामीलाई छोडेर गइबक्सेको छ। त्यस्ता भीष्म पितामह, कर्ण, शल्य आदि गरेका यस्ता बडे बडे महारथीहरूका बीचमा महाभारतका युद्धका समयमा जुन प्रभुका बलले गर्दा हामी रक्षित भयौँ, आज त्यस्ता प्रभुले छोड्नु भएको छ। दाजु, आज त म तिनै शब्दहरू सुन्न चाहिरहेको छु। हे पार्थ, हे अर्जुन, हे सखा, हे कुरुनन्दन, हे माधव, यस्ता प्रकारले प्यारा प्यारा शब्दद्वारा मलाई जसरी बोलाउनुहुन्थ्यो, ती शब्द प्रभुका मुखारबिन्दुबाट मैले कहिले सुन्न पाउला हे दाजु। नर्माण्युदार रुचिरस्मित शोभितानि हे पार्थ हे अर्जुन सखे कुरुनन्दनेति सञ्जल्पितानि नरदेव हृदि स्पृशानि स्मर्तुर्लुठन्ति हृदयं मम माधवस्य। दाजु, त्यही गाण्डीव हो, त्यही रथ हो, तिनै घोडा हुन्, त्यही अर्जुन हुँ म। परन्तु आज जसरी उसर भूमिमा, मरुभूमिमा वपन गरिएको बीज जसरी अङ्कुरित हुन सक्दैन, आज यी सबै साधनहरू पनि केही कामका भएनन्। सबैको बल भनेका त केवल परमात्मा होइबक्सँदो रहेछ। आज त्यस्ता परमात्माले छोडेर जानुभयो। यी यदुवंशीहरू पनि ब्राह्मण श्रापद्वारा अभिभूत भएका, वारुणी नाम गरेको मदिरा पान गरे, एक आपसमा निन्दा गरे, मारा काट गरेर सबै समाप्त भए। केवल 4-5 यदुवंशीहरू बाँचेका छन्। भगवानलाई उनीहरूले पनि राम्रोसँग जान्न सकेनन् दाजु। यस्ता भगवानले लीला सम्वरण गरेर वैकुण्ठ सवारी होइबक्स्यो भन्ने सुन्ने बित्तिकै त्यस समयमा गीताजीको पनि स्मरण गर्नुभयो एकपटक भगवानले दिएको उपदेशको अर्जुनजीले। यो सुन्ने बित्तिकै कुन्ती महारानीले तत्काल शरीर त्याग गरिदिनु भयो। जुन लोकमा परमात्माको वास छैन, यस्ता लोकमा बाँचेर केही छैन। अब त हतार हतार ती बालक परीक्षितजीलाई राज तिलक दिनुभयो, अभिषेक दिनुभयो, राज्यासनमा स्थापन गरेर पाँचै पाण्डवहरू उत्तरापथ गर्दै गर्दै अब जान लाग्नुहुन्छ। सबै उत्तर दिशातर्फ जान लाग्नुभयो। भगवान श्री नारायणमै सबैको मति छ, चिन्तन छ। हेर्नु, पाँच पाण्डवहरू क्रमशः क्रमशः पाँचै भाइहरू जाँदै हुनुहुन्छ। द्रौपदीजीले विचार गर्नुभयो, हो अब पतिहरूले पनि छोड्नुभयो, भगवानले पनि छोड्नुभयो, यस संसारमा बाँचेर के काम छ। तत्काल प्रभुको स्मरण गर्दै गर्दै द्रौपदीजीले पनि शरीर त्याग गरिदिनुभयो। चारै भाइको शरीर फटाफट फटाफट लड्न लाग्यो। युधिष्ठिर महाराज यसो हेर्दै जानुहुन्छ, सबैको परलोक भइरहेको छ। युधिष्ठिर महाराज पनि पुग्नुहुन्छ, सशरीर स्वर्ग पुग्नुभयो। त्यस पछाडि युधिष्ठिर महाराज जब पुनः उहाँको प्रत्यावर्तन हुन्छ, महाभारतका अनुसार उहाँको शरीर पनि त्यागिन्छ, छोडिन्छ। त्यस पछाडि उहाँले पनि आफ्ना आफ्ना स्वरूपमा प्राप्त गर्नुहुन्छ, स्वरूपलाई प्राप्त गर्नुहुन्छ उहाँहरूले। जस्तो कि धर्मराजका अंशबाट युधिष्ठिर हुनुहुन्थ्यो, उहाँ आफ्ना मूल स्वरूपमा मिल्नुभयो। वायुका अंशबाट भीमसेन हुनुहुन्थ्यो, उहाँ आफ्ना मूल स्वरूपमा मिल्नुभयो। इन्द्रका अंशबाट अर्जुनजी उहाँ मूल स्वरूपमा मिल्नुहुन्छ। नकुल सहदेव अश्विनी कुमारका अंशबाट हुनुहुन्थ्यो, उहाँहरू आफ्ना मूल स्वरूपमा मिल्नुभयो। यहाँहरू अधिकारी देवताहरू हुनुहुन्छ। यहाँहरूको मुक्ति भयो, परन्तु क्रममुक्ति यसलाई भनिन्छ। आफ्नो अधिकार समय सकिसके पछाडि बिस्तारै बिस्तारै उहाँहरूले मोक्ष प्राप्त गर्ने, यसलाई क्रममुक्ति भनिन्छ। यो क्रमले पाण्डवहरूको मुक्ति भयो। सुतजी आज्ञा गर्नुहुन्छ, महाभारत भागवत परीक्षितजीले उत्तरकी छोरी इरावतीका साथमा विवाह गर्नुभयो। सारस्वतलाई गुरु बनाएर 3 अश्वमेध यज्ञ सम्पन्न गर्नुहुन्छ। राज्यको पालन गर्दै गर्दै हुनुहुन्थ्यो। महाराज परीक्षितले सुन्नुभयो आफ्ना राज्यमा कली प्रवेश गरेको छ। तत्काल रथ तयार गर्नुभयो, सुन्दर धनु सेनाहरूका साथमा दिग्विजयका लागि निस्कनुहुन्छ। भद्राश्व, केतुमाल, उत्तर कुरु, किमपुरुष आदि गरेका वर्षहरूमा सबैतर्फ जित्दै जित्दै जान लाग्नुभयो। सारा राजा महाराजाहरू महाराज परीक्षितका यहाँ भेट ल्याएर समर्पण गर्दथे। भगवान श्रीकृष्ण र पाण्डवहरूका बीचमा भएको त्यो स्नेहलाई उनीहरूले बयान गर्दथे, वर्णन गर्दथे। अत्यन्त हर्षित हुनुहुन्थ्यो। उनीहरूले भन्दथे, महाराज तपाईँका पाण्डव जो पितामहहरू उनीहरूमा भएको त्यो दिव्य गुणले गर्दा नै भगवान पनि उहाँहरूको रक्षक बन्नुभयो। त्यस्ता कुलका हजुर हुनुहुन्छ। जसले प्रशंसा गर्दथे सबैलाई केही उपहारहरू दिनुहुन्थ्यो। यसो अगाडि जानुभएको एउटा गोरु उभिरहेका छन् एक घोडाद्वारा, एउटी गाई उभिरहेकी छन्, अत्यन्त दुबली पातली छन्, मलमूत्र त्यागिरहेकी छन्, आँखाबाट आँसु बगिरहेका छन्, गाईका पनि गोरुका पनि। ती गाई र गोरु एक आपसमा संवाद गरिरहेका छन्। साक्षात धर्म नै गोरुका रूपले र साक्षात पृथ्वी नै गाईका रूपले हुनुहुन्छ। गोरुका रूपमा रहेका धर्मले पृथ्वीलाई सम्बोधन गर्दै भन्नुभयो, हे देवी, कच्चिद भद्रे नामयमात्मनस्ते भिक्षायासी म्लायते सन्मुखेन आलक्षये भवती मन्तराधिं दूरे बन्धुं शोचसी कञ्चनाम्ब। देवी, तिमी आनन्दिनी छौ, के भएको छ? तिम्रो मुख मलिन भइरहेको छ नि। मानव कोही आफ्ना प्रियजन टाढा गए भने जसरी व्यक्ति दुखी हुन्छन् त्यस्तै तिमी दुखी भइरहेकी छौ नि। मेरा यी तीन गोडा छैनन्, एक गोडा मात्र देखेर मेरा विषयमा चिन्ता गरिरहेकी छौ कि तिमीले? देवताका विषयमा चिन्ता गरिरहेकी छौ कि प्रजाहरूका विषयमा चिन्ता गरिरहेकी छौ कि अथवा भगवान श्रीकृष्णका विषयमा चिन्ता गरिरहेको छौ? के भयो देवी तिमीलाई? गाईका रूपमा रहेकी पृथ्वीले भन्न लागिन्, भगवानले रहित भएको यो लोक छ नि, यो लोकका विषयमा अत्यन्त मलाई चिन्ता रहिरहेको छ। भगवान जो सत्य, शौच, दया, शान्ति, त्याग, सन्तोष आदि गरेका गुणले युक्त भएका परमात्मा होइबक्सन्थ्यो, उहाँले यस पृथ्वीलाई अत्यन्त अलङ्कृत गरिरहनु भएको थियो आफ्ना गुणहरूद्वारा। आज भगवानका यस्ता गुणहरूले रहित भएकी छन् यो पृथ्वी। त्यसकारणले लोकका विषयमा चिन्ता छ, आफ्ना विषयमा पनि चिन्ता छ। अब शूद्रहरूले दुष्टहरूले भोग गर्लान्, तपाईँ धर्मको रक्षा कसले गर्लान् भनेर तपाईँका विषयमा पनि चिन्ता छ। देवता, पितृ, ऋषि, साधु, सम्पूर्ण वर्णाश्रमका विषयमा पनि मलाई चिन्ता भइरहेको छ। यसरी संवाद हुँदै थियो। एउटा राजाको वेश धारण गरेको कालो वर्णको एउटा व्यक्ति आउन लाग्यो। ती गाईलाई र ती गोरुलाई खुब आफ्ना गोडाले प्रहार गर्न लाग्दछ। बिचरा ती गाई, ती गोरुहरू एकदम मलमूत्र विसर्जन गरिरहेका छन्, आँखाबाट आँसु झरिरहेका छन्। त्यो जब दशा देख्नुभयो परीक्षितजीले, टाढैबाट हुङ्कार गर्नुभयो, कस्तो मच्छरणे लोके बलात् हंस्य बलान बलि। यो मेरा राज्यमा यस्ता अबल दुर्बलहरूलाई शासन गर्ने, दुःख दिने त को होस्? हेर्दा राजा जस्तो लाग्दछस्, परन्तु यस्ता दयनीय पशुहरूलाई तैँले दुःख दिइरहेको छस्। हेर्दा राजा जस्तो हो कि तँलाई मार्न पर्दछ। जुन राजाका राष्ट्रमा प्रजाहरू अत्यन्त दुःखी हुन्छन्, दुष्टहरूबाट दुःखी भइरहेका हुन्छन्, प्रजाको रक्षा गर्दैनन् राजाले, केवल ती प्रजाहरूबाट कर मात्र असुली गर्दछन्, त्यसको भोग गर्दछन् भने त्यस्ता राजाको कीर्ति, आयु, ऐश्वर्य सबै नष्ट भएर जान्छ। उनी तत्काल पदच्युत भएर जान्छन्। हे गोरु, हे वृषभ, बताऊ तिमी को हौ, कसले तिमीलाई यो दुःख दियो? हे गाई, तिमी पनि बताऊ। धर्मले भन्नुभयो, महाराज, तपाईँहरूका पाण्डव जो पूर्वजहरू हुनुहुन्थ्यो उहाँका गुणकै वश भएर भगवान त दूत बन्नुभयो, सेवा गर्नुभयो। हजुर जस्ता रक्षकको यस्ता वाणीहरू आउनु भनेको स्वाभाविक हो। यो तपाईँका परम्परा पूर्वजहरूबाट प्राप्त यो वाणी हो। परन्तु शास्त्र वचनले मोहित भएकाले दुःखको कारण अलग अलग बताउँदछन्।
कसैले दुःखको कारण आफै हो, आफ्नो दुःखको कारण भन्दछन्, कसैले प्रारब्धलाई दुःखको कारण भनिदिन्छन्, कसैले स्वभावलाई दुःखको कारण भन्दछन्, कसैले ईश्वरलाई दुःखको कारण हो भनेर दोष ईश्वरलाई दिन्छन्। जसरी कोही व्यक्ति बिरामी भयो, त्यो व्यक्तिलाई धामी झाँक्री कहाँ यहाँ लाने भने वनको लागेको भनिदिन्छन्, डाक्टर कहाँ लिएर जाने भने अमुक रोग लागेको छ भनिदिन्छन्, ज्योतिषी कहाँ लिएर जाने भने अमुक ग्रहले दुःख दिइरहेको छ भनेर भनिदिन्छन्। त्यस्तै प्रकारले शास्त्रका वचनहरू पनि अलग अलग छन्, बुद्धि पनि सबैको अलग अलग छ। दुःखको कारण के हो महाराज, म त जान्दिनँ, हजुर आफ्नै बुद्धिद्वारा आफै निर्णय गर्नुहोस्, मलाई कसले दुःख दिइरहेको छ। राजाले जान्नुभयो, ओहो साक्षात धर्म हुनुहुँदो रहेछ। हे धर्म, अधर्म कसैले गर्यो, फलानाले अधर्म गर्यो भनेर सङ्केत गर्नेलाई पनि नरकवास हुन्छ भनेर शास्त्रले बताउँदछन्, सूचना दिनेलाई पनि। त्यसकारणले तपाईँले आफूलाई दुःख दिने व्यक्तिलाई पनि चिनाउनु भएन, तपाईँ साक्षात धर्म हुनुहुन्छ। सत्ययुगमा तपाईँका तप, शौच, दया र सत्य यी चार पाउ थिए। अधर्मका अंशद्वारा यी तीन पाउ काटिँदै गएका छन्। अब केवल एउटा सत्य नाम गरेको यो पाउ छ, यो पनि यो दुष्ट कलिले तपाईँको छेदन गर्न लागिरहेको छ। ओहो, यसलाई मार्न पर्यो भनेर हातमा तलवार लिएर परीक्षितजी कलिका उपर ज्याइ लाग्नुभयो। कली त थरथर थरथर काँप्यो। आएर महाराज परीक्षितका चरणमा साष्टाङ्ग दण्डवत गर्यो, महाराज रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। परीक्षितजीले भन्नुभयो, म अर्जुनको वंशज हुँ, शरणमा आएकालाई मैले रक्षा गर्नु मेरो कर्तव्य हो, तर तैँले मेरा राज्यमा बास पाउने छैनस्। जहाँ जहाँ तँ बस्दछस् त्यहाँनिर लोभ बढ्दछ, असत्य बढ्दछ, चोरी बढ्दछ, अनादर बढ्दछ, पाप बढ्दछ, कलह बढ्दछ, दारिद्र्य बढ्दछ, दम्भ बढ्दछ। हे कली, त्यस कारणले मेरा राज्यमा त नबस। कलिले भन्यो, महाराज यो पृथ्वीको एक छत्र शासन त हजुरले गर्नुहुन्छ, म कहाँ जाउँ हजुरको राज्यलाई छोडेर? जहाँ गए पनि हजुरकै शासन। फेरि यसै गरिकन हातमा धनु लिएर मेरा पछाडि आउँदै गरेको हजुरलाई नै मैले देखिरहन्छु, त्यसो हुनाले उपयुक्त बस्ने स्थानको व्यवस्था गरिदिनुहोस्। महाराज परीक्षितले चार स्थान प्रदान गर्नुभयो। द्यूतम पानम स्त्रिय सुना यत्रा धर्मश्चतुर्विधः। तैँले जहाँ जुवातास खेलिन्छ त्यहाँ तैँले वास गर्ने, जहाँ मदिरा पान गरिन्छ त्यहाँ गएर तैँले वास गर्ने, वेश्यालयमा गएर तैँले वास गर्ने, अनि जहाँ प्राणीको हिंसा गरिन्छ त्यस्तो वधशालामा पनि वास गर्ने। कलिलाई चार स्थान दिनुभयो, अत्यन्त अपवित्र स्थान हेर्नु कली बस्ने। त्यो जुवा भनेको केवल कलिको प्रतिमूर्ति हो, मदिरा पनि साक्षात कलियुगकै प्रतिमूर्ति हो, वेश्यालय अनि यो वधशाला पनि कलिको एउटा मूर्तिमान स्वरूप हो भनेर जान्नु पर्दछ, जहाँ अधर्मै अधर्म बढेर जान्छ। कलिले भन्यो, प्रभु एक स्थान त राम्रो दिनुहोस्। प्रार्थना गर्यो। महाराज परीक्षितले भन्नुभयो, तैँले गएर सुवर्णमा सुनमा बस्ने गर्नु। हेर्नु, सुनमा लक्ष्मीनारायण भगवानको वास हुन्छ। मर्ने समयमा त्यो सुनको पानी पिलाइदिने हो भने साक्षात भगवानको तीर्थ लिए जस्तो हुन्छ। फेरि सुनमै कलिको पनि वास कसरी सम्भव छ त? आचार्यहरूले यसको भाव बताउनुहुन्छ कि न्यायपूर्वक आर्जन गरिएको सम्पत्तिमा सुनमा भगवानको वास हुन्छ, अन्यायपूर्वक आर्जन गरिएको सुनमा कलिको वास हुन्छ। यसरी पाँच स्थान दिनुभयो जहाँबाट असत्य, मद, काम र रजोगुण बढ्दछ अनि वैरभाव बढ्दछ। यस्ता पाँच स्थानहरू दिनुभयो। सुतजीले ऋषिहरूलाई आज्ञा गर्दै भन्नुहुन्छ, हे ऋषि हो, त्यस कारणले ज्ञानीहरू र आफ्नो कल्याण जसले चाहन्छन् त्यस्ता व्यक्तिले यी पाँच चिजको संसर्ग गर्न हुँदैन। अथैतानि न सेवेत बुभुसुः पुरुष क्वचित विशेषतो धर्मशीलो राजा लोकपतिर्गुरुः। जसले कल्याण चाहन्छन् भने त्यस्ता कल्याण चाहनेले यो जुवातासको सङ्गत गर्न हुँदैन। हेर्नु, आज समाज भाँडिएको छ, विकृति आएको छ भने यसै कारणले आएको छ। मदिरापान गर्न हुँदैन, यसले नै व्यक्तिको व्यवहार समाप्त भएको छ। त्यसै गरी वेश्या सङ्गत गर्न हुँदैन, यसले परिवार भाँडिएको छ, समाज बिग्रिएको छ। त्यसै गरी अनाहकमा यस्ता निरीह प्राणीहरूको ज्यान लिन हुँदैन, यसले गर्दा क्रूरता बढेर गएको छ, व्यक्तिमा राक्षसीपनको विकास भएर गएको छ। यी चिजहरूबाट सदैव विरत रहनुपर्दछ जसले कल्याण चाहेका छन्, आत्माको उन्नति चाहेका छन्, मानव भएर बाँच्न चाहेका छन्। जहाँ कलिको वास हुन्छ त्यसको संसर्ग गर्न हुँदैन। हेरिसियो, विशेषतो धर्मशीलो राजा लोकपतिर गुरुः। यिनीहरूले त झन् ध्यान दिन पर्दछ, विशेष गरिकन जसलाई धर्म चाहिएको छ त्यस्ता व्यक्तिले चार चिजको सङ्गत गर्न हुँदैन। राजा शासकहरूले गर्न हुँदैन, लोकका पति, मालिक, गृहपति, यस्ता जो समाजलाई डोर्याउन पर्ने त्यस्ता छन्, त्यस्ता व्यक्तिहरूले त झन् यस पाँच चिजको कहिल्यै सङ्गत गर्न हुँदैन। यस प्रकारले कलीलाई निग्रह गर्नुभयो परीक्षितजी महाराजले। ती गोरुलाई पनि चार गोडाले सम्पन्न गराइदिनु भयो, गाईलाई पनि आश्वासन दिनुभयो। उनीहरू जान लागे। ऋषिहरूले सुतजीलाई धेरै आशीर्वाद दिनुभयो, किनभने वक्ताको आयु धेरै लामो भयो भने धेरै भगवानका चर्चाहरू श्रवण गर्न पाइन्छ, धेरै उपदेशहरू सुन्न पाइन्छ। हजुरको शतायु होस्, धेरै धेरै समयसम्म हजुरका शरीरमा रोग नलागोस् भनेर आशीर्वाद दिनुभयो। सुतजीले बडा सुन्दर उपदेश गर्दै भन्नुभयो, हे ऋषि हो, मेरी आमा उच्च वर्णकी हुनुहुन्छ, पिता निम्न वर्णको, म विलोम जातिमा जन्मिएको सुत जातिमा, तर पनि हजुरहरू जस्ता महाभागवतको सङ्गतले गर्दा म पनि पवित्र बनिरहेको छु। भगवानका विषयमा धेरै बताउन सकिँदैन हे ऋषि हो, किनभने भगवान अनन्त हुनुहुन्छ। योनन्त शक्तिर भगवान अनन्तो महद गुणत्वाद यमनन्त माहुः। भगवानमा यस्ता गुणहरू भएको हुनाले, गुण क्रिया बल सबैको सीमा नभएको हुनाले भगवानको नाम अनन्त। भगवानका विषयमा बताउन सकिँदैन, परन्तु जहाँसम्म मतिले भ्याउँछ त्यति मैले बताउँदछु। महाराज परीक्षितजी जब राज्यासनमा बसेर राज गर्दै हुनुहुन्थ्यो, कलीले स्थान पायो 5 स्थान। एक दिन मृगाटन गर्नका निमित्त भनेर दरबारबाट निस्कन लाग्नुभयो। सेवकलाई कोषगारबाट एक मुकुट ल्याउनका निमित्त अराउनुहुन्छ। गएर कोषबाट एक मुकुट, सुनको मुकुट ल्याएर दिए, राजाले लगाउनुभयो। त्यो मुकुट लगाउने बित्तिकै राजा परीक्षितजीको बुद्धि पनि बिग्रिन लाग्यो। हेर्नु, मृगाटनमा जानुभयो, भोक प्यासले आक्रान्त हुनुभयो, वनमा जानुभयो शमीक ऋषिको आश्रम। शमीक ऋषि पद्मासन कसेर बस्नुभएको थियो ब्रह्मचिन्तन गरेर। राजा परीक्षितजी जानुभयो सेनाका साथमा, गएर ऋषिलाई जल दिनुहोस्, जल दिनुहोस्, म तिर्खाएको छु, याचना गर्नुभयो। परन्तु ऋषिलाई केही थाहा भइरहेको छैन बाहिर के भइरहेको छ। ब्रह्मचिन्तनमा मस्त हुनुहुन्थ्यो। अब त त्यो कलीको प्रभाव राजा परीक्षितजीलाई क्रोध भयो, हेर हेर यो ढोङ्गी, ओहो खुब ढोङ गरिरहेको छ, म जस्तो चक्रवर्ती सम्राट अघिल्तिर आउँदा पनि मेरो स्वागत गरेन यसले, यसलाई आफ्नो बल देखाउनु पर्यो भनेर आफ्ना धनुका अग्रभागद्वारा एक मरेको सर्प ऋषि शमीकका गलामा लगाइदिनु भयो महाराज परीक्षितले। अत्यन्त अन्याय हुन लाग्यो। ऋषि बालकहरू थिए अरू अरू, उनीहरूले देखिरहेका छन्। राजा परीक्षितजी जानुभयो। केही समय भएपछि श्रृङ्गी ऋषि शमीकजीका पुत्र कौशिकी नदीका तटमा खेल्दै हुन्थ्यो ऋषि बालकका साथमा। जसले देखेका थिए उनले आएर सुनाइदिए, तपाईँका पिताका गलामा मरेको सर्प लगाइदिए महाराज परीक्षितजीले। अत्यन्त क्रुद्ध हुनुभयो श्रृङ्गी। तत्काल कौशिकी नदीको जल आचमन गर्नुभयो। हातमा जल लिएर गायत्री मन्त्रको अनुसन्धान गर्दै गर्दै श्राप दिन लाग्नुभयो। इति लङ्घित मर्यादं तक्षकः सप्तमे हनि दंस्यति स्म कुलाङ्गारं चोदितो मे ततद्रुहम्। यो आफ्नो मर्यादालाई उल्लङ्घन गर्ने कुलाङ्गार परीक्षित, जसले मेरा पिताको यस्तो अपमान गरेको छ, यसलाई आजका 7 दिनमा तक्षक नागले डस्नेछ र यसको मृत्यु हुनेछ। यस्तो कठोर शाप दिएर दौड्दै दौड्दै आउनुभयो। श्रृङ्गी पिताका गलामा सर्प देखेर काखमा बसेर जोडसँग रुन लाग्नुभयो। पुत्रको रोदन सुनेपछि शमीक ऋषिका आँखा खुले, सोध्नुभयो, बाबु के भयो? सबै घटना जब बताउन लाग्नुभयो, शमीकले त भन्नुभयो, बाबु तिमीले धेरै अन्याय गर्यौ, महाभागवत यस्ता धर्मात्मा राजाको तिमीले अपमान गर्यौ, यस्तालाई श्राप देऊ अघि। जहाँ कुशल शासक हुँदैनन्, धर्मात्मा राजा हुँदैनन्, त्यस देशमा कुनै वर्णाश्रम व्यवस्था रहँदैन। जसरी बानरको कुत्ताको वर्णाश्रम व्यवस्था हुँदैन, कोही पिता को माता को पुत्र भन्ने व्यवस्था, यसै गरिकन त्यहाँका प्रजाहरू पनि त्यस्तै हुन्छन्। परस्परम घ्नन्ति सपन्ति वृञ्चते, एकले अर्कालाई श्राप दिने, अर्कालाई निन्दा गर्ने, अर्कालाई मार्ने, अर्कालाई दुःख दिने, यस्तो हुन लाग्दछ। कुशल राजा कुशल शासक नहुने देशमा हेर, यस्ता अश्वमेध याग गर्ने महाराज परीक्षितजीलाई तिमीले श्राप दियौ अघि, तिमीले नकाम गर्यौ।
हात खडा गर्नुभयो, शिरमा प्रणाम गर्नुभयो, भगवानसँग क्षमा माग्नुभयो। अपापेषु स्वभृत्येषु बालेन पक्वबुद्धिना पापं कृतं तद् भगवान सर्वात्मा क्षन्तुमर्हति। हे भगवान, यो बालकको बुद्धि नै थिएन, आज महाराज परीक्षितजीलाई यस्तो कठोर श्राप दियो, यो श्राप उहाँलाई नलागोस् भनेर भगवानसँग क्षमा पनि माग्नुभयो। परन्तु ऋषि कुमारको, ब्राह्मण कुमारको श्राप हेर्नु। एक शिष्य हुनुहुन्थ्यो गौरमुख नाम गरेका शिष्य शमीक ऋषिका, उहाँले आज्ञा दिनुभयो, जाऊ गएर महाराज परीक्षितजीलाई यो सूचना दियो, आजका 7 दिनमा हजुरलाई तक्षक नागले डसेर मृत्यु हुनेछ हजुरको। गौरमुख जानुभयो। यतातिर महाराज परीक्षित जब दरबारमा प्रवेश गर्नुभयो, त्यो मुकुट उतार्नुभयो, तत्काल आफूले गरेको त्यो अन्यायप्रति, ऋषिको अपमानप्रति अति नै दुःख व्यक्त गर्नुभयो। अत्यन्त पीडा भयो महाराजलाई। हो, आज नै मेरो यो बल कोष, यो राज्य जलेर समाप्त होस्, मैले ब्राह्मणको अपमान गरेँ कि। कारण के थियो भने हेर्नु, सुनमा बास होस् भनेर परीक्षितजीले स्थान दिनुभएको थियो कलीलाई। अन्यायपूर्वक आर्जन गरिएको सुनमा कलीको बास हुन्छ। जब भीमसेनले जरासन्धलाई समाप्त पार्नुभयो, जरासन्धका यहाँबाट एक मुकुट लिएर आउनुभएको थियो, सुनको मुकुट अत्यन्त सुन्दर थियो। अन्यायपूर्वक राजाहरूलाई बन्दी बनाएर सङ्ग्रह गरेको थियो जरासन्धले। त्यो मुकुट परम्पराया आइपुग्यो यहाँ पाण्डवहरूका कोषभित्र। आज त्यही मुकुट लगाउनु भएको थियो महाराज परीक्षितजीले, त्यहाँ कलीको वास थियो। कलीले गर्दा यस्तो बुद्धि विपरीत हुन लाग्यो। सुनाइदिनु भयो गौरमुखले आएर, महाराज तपाईँलाई आजका 7 दिनमा तक्षक नागले डसेर तपाईँको मृत्यु हुनेछ। अत्यन्त गदगद हुन लाग्नुभयो, हो ममाथि ठुलो अनुग्रह भएछ ऋषिकुमारको। तत्काल आफ्ना पुत्र थिए जनमेजय नाम गरेका, उनलाई राज्यासनमा राखेर राज तिलक दिएर अनसन व्रत गरेर दौड्दै दौड्दै गङ्गाजीका तटतर्फ जान लाग्नुभयो। अत्रि, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्टनेमी आदि गरेका ऋषिहरू हुन्थ्यो, उहाँहरू पनि महाराज परीक्षितजीको अनुशीलन गर्न लाग्नुभयो। हाहाकार हुन लाग्यो महाराज परीक्षितजीलाई यस्तो ब्राह्मण कुमारको श्राप छ। गङ्गाजीका तटमा पुग्नुभयो सबैजना। महाराज परीक्षितजी कुशासनमा बस्नुभएको छ उत्तरामुख भएर। सुखताल नाम गरेको क्षेत्र हरिद्वारबाट नजिकै पर्दछ। सबैको स्वागत गर्दै भन्नुभयो, हो राजाहरू आफ्ना कर्मद्वारा पतित हुँदै गए भने पनि ब्राह्मणहरूका चरणरजको सान्निध्य मिल्यो भने पवित्र बन्दै जान्छन्। मलाई कोही भय छैन, तक्षक नाग साक्षात आएर डसोस् अथवा ऋषिकुमारको साप नै तक्षक बनेर आओस्, मलाई कुनै पनि भीति छैन। परन्तु हजुरहरूलाई बताइदिबक्स्यो चाँडै मर्नेवालाले के गर्नुपर्दछ। ऋषिहरूले भन्नुभयो, साधु साधु, पाण्डवका वंशमा जन्मिएका तपाईँको बुद्धि अत्यन्त स्वाभाविक बुद्धि हो यो महाराज, यसमा कोही आश्चर्य मान्नु पर्दैन। सबैले शास्त्र यसो चयन गर्नुभयो, हेर्न लाग्नुभयो, कसैले पनि केही निर्णय दिन सक्नु भएन। त्यसै अवस्थामा भगवान श्री शुकदेव स्वामीजी व्यासनन्दन ज्ञानरूपी समुद्रमा उदित एक चन्द्रमा तुल्य हुनुहुन्छ। भगवानकै चिन्तनमा मस्त रहनुभएका, पागल हो भनेर स्त्रीहरूले बालकहरूले पनि शुकदेव स्वामीजीलाई घेरिरहेका छन्। यस्ता शुकदेव स्वामीजी जसका बाहु अत्यन्त लामा लामा छन्, हात गहिरो नाभि छ, श्यामलो वर्ण छ, अति सुन्दर नयन छन्, विशाल वक्षस्थल छन्, त्यस्ता शुकदेव स्वामीजीको आगमन हुन लाग्यो। श्री शुकदेव स्वामीजी महाराजको तत्र भवद भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो मृतश्च बालैः अवधूतवेशः। यस्ता शुकदेव स्वामीजी जसका अङ्ग एक एक अङ्ग पनि अत्यन्त सुकुमार छन्, आसनमा विराजमान गराउनुभयो महाराज परीक्षितजीले। ऋषिहरूले पनि स्वागत गर्नुभयो, अर्घ्यपाद्य आचमन धूपदीप नैवेद्य इत्यादिद्वारा पूजन गर्नुभयो। यथोचित सेवा गरिसकेपछि भन्नुहुन्छ, हे प्रभु, आज यो क्षत्रिय कुल यसलाई हजुरले तीर्थ बनाइदिइबक्सेको छ, जसको केवल स्मरण गर्नाले त सबै व्यक्ति पवित्र हुन्छन् भने आज हजुरको दर्शन मिलेको छ, स्पर्शन मिलेको छ, सेवा मिलेको छ, जस कारणले पवित्र नहुने कुरा केही छैन। प्रभु, आज यो मेरा पितृहरू देवताहरू सबै प्रसन्न भएका छन्, आज यो जीवन सफल भएको छ हजुरका आगमनले। हजुर योगीहरूका परम गुरु हुनुहुन्छ, हजुरका अघिल्तिर मैले केही जिज्ञासा गर्दैछु भनेर महाराज परीक्षितजीले 10 प्रश्न गर्नुभयो शुकदेव स्वामीजीका सन्निधिमा।
यत् श्रोतव्यम् अथो जप्यं यत् कर्तव्यं नृभिः प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययम्। प्रभु, 7 दिनमा मर्नेवालाले के सुन्नु पर्दछ, के जप गर्नु पर्दछ, के गर्नु पर्दछ, कसको स्मरण गर्नु पर्दछ, कसको भजन गर्नु पर्दछ, यी 5 प्रश्नहरू। र के सुन्न हुँदैन, कसको जप गर्न हुँदैन, के गर्न हुँदैन, कसको स्मरण गर्न हुँदैन र कसको भजन गर्न हुँदैन, यी गरिकन 5 5 10 प्रश्नहरू गर्नुभयो श्री परीक्षितजी महाराजले। कारण के थियो भने शुकदेव स्वामीजी एक गोदोहन समयसम्म मात्र एक ठाउँसम्ममा बस्नुहुन्थ्यो। एक प्रश्न गरौँला, एक प्रश्नको उत्तर दिएर तत्काल शुकदेव स्वामीजीको सवारी होला भन्ने विचार गरेर 7 दिनसम्म सत्सङ्ग र उपदेशका साथमा बस्ने विचार गरेर महाराज परीक्षितजीले यसरी 10 प्रश्नहरू गर्नुभयो। उहाँको अत्यन्त त्वरालाई, छटपटीलाई देखेर शुकदेव स्वामीजीले मङ्गलाचरण नगरिकन उपदेशको प्रारम्भ गर्नुहुन्छ अत्यन्त मन्द मन्द स्वरमा। भक्तवत्सल भगवानको।